Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एकीकरणको 18 महिनापछि नेकपाले दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच स्पष्ट कार्यविभाजन गरेको छ। बुधबार बालुवाटारमा बसेको पार्टी सचिवालय बैठकले अध्यक्षद्वयको जिम्मेवारी बाँडफाँड गरेको हो। नयाँ निर्णयसँगै बाँकी अवधि सरकारको नेतृत्व प्रधानमन्त्री ओलीले नै गर्नेछन् भने प्रचण्ड पार्टीको कार्यकारी अध्यक्षको भूमिकामा हुनेछन्। सचिवालयको यो निर्णयले पार्टी र सरकारको नेतृत्वमा आलोपालो गर्ने भन्ने विगतको समझदारी प्रतिस्थापन गरेको छ। अब अध्यक्ष केपी ओली प्रधानमन्त्रीको हैसियतले सरकारमा काम केन्द्रित हुनुहुनेछ र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुनुहुनेछ। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले भने अध्यक्ष द्वयको वरीयता क्रम भने यथावत रहनेछ। सहमति अनुसार प्रचण्ड पार्टीको आगामी महाधिवेशनसम्म कार्यकारी अधिकारसहित पार्टी अध्यक्ष हुनेछन्। पार्टी बैठकहरूमा अध्यक्षद्वयले संयुक्त रूपमा अध्यक्षता हुनेछ, तर आम रूपमा अध्यक्षता र सञ्चालन प्रचण्डले नै गर्नुहुनेछ, प्रवक्ता श्रेष्ठले भने। प्रचण्डले आम रूपमा पार्टी अध्यक्षता गर्ने भनेको के हो भन्ने प्रश्नमा एक सचिवालय सदस्यले भने उहाँले पार्टी स्थायी समिति र केन्द्रीय कमिटिको अध्यक्षता गर्न चाहनु भएको छ। तल्लो तहसम्मका सङ्गठनको जिम्मेवारी उहाँले नै लिनुहुनेछ। नयाँ जिम्मेवारी अनुसार प्रचण्डले पार्टी एकीकरणका बाँकी काम, विभाग र जनवर्गीय सङ्गठनको पूर्णता, प्रदेश 2 कमिटी देखिएको विवाद साधनका लागि पहल कदमी लिनेछन्। अब प्रचण्डले प्रधानमन्त्री ओलीको अनुपस्थितिमा पनि पार्टीका बैठकहरू बोलाउने निर्णय गर्ने र ती निर्णयहरू पार्टीका तल्ला कमिटीसम्म सर्कुलर गर्न सक्नेछन्। उनले छिट्टै केन्द्रीय कमिटी बैठक डाक्ने अनौपचारिक सहमति भएको पनि बताइएको छ। नेकपाको ओली नेतृत्वको सरकारको आयु कति हुन्छ भनेर गर्ने गरिएको अड्कलबाजीलाई पनि पूर्णविराम लगाएको छ। प्रतिनिधि सभाको बाँकी रहेको 3 वर्ष ओलीकै नेतृत्वमा सरकार सञ्चालन हुनेछ। प्रतिनिधि सभाको यो कार्यकालभरि ओली नै प्रधानमन्त्री रहने र सरकारको स्थायित्वको सन्देश दिने निर्णय भएको छ, प्रवक्ता श्रेष्ठले भने। पार्टी एकीकरणको घोषणा हुनुअघि 2075 जेठ 2 गते तत्कालीन एमालेका अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच भएको 5 बुँदे सहमतिको चौथो बुँदामा समानता र समान अवधिका आधारमा आवश्यकता अनुसार दुई अध्यक्षले सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। उक्त सहमतिलाई लिएर दुई अध्यक्षबीच लामो समयसम्म चलेको विवादलाई बुधबारको निर्णयले टुङ्गाइदिएको छ। पार्टी अब आजको निर्णय अनुसार अघि बढ्छ, नेकपा महासचिव विष्णु पौडेलले भने। यो निर्णयसँगै पार्टीमा लामो समयदेखि उठ्दै आएको एक व्यक्ति एक कार्यकारी हुनुपर्छ भन्ने माग पनि सम्बोधन भएको छ। वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी नेतृत्वदेखि तल्लो पङ्क्तिसम्म यही विघटनलाई चल्नुपर्ने भन्दै फरक मत राखेका थिए। यसले विधिबाट पार्टी चलेन भन्ने माधव कमरेडको गुनासो पनि सम्बोधन भएको छ, नेपाल निकट स्रोतले भन्यो। अब पार्टी एक व्यक्ति एक कार्यकारी पदको चरणमा प्रवेश गर्यो, अर्का एक उच्च नेताले टिप्पणी गरे। अब सरकारको भविष्य के होला भनेर प्रधानमन्त्रीलाई टेन्सन हुने भएन, प्रचण्डलाई पनि आफ्नो भूमिका के होला भन्ने तनाव रहेन। नेकपाको अन्तरिम संविधानमा अध्यक्षहरूको कार्यविभाजनको स्पष्ट लेखिएको छ। दुवै अध्यक्षले राष्ट्रिय परिषद, केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी र केन्द्रीय सचिवालयको बैठकको संयुक्त रूपमा वा आपसी सल्लाहमा दुई मध्ये एकले वा बैठकमा एकजना मात्र उपस्थित भएमा निजले अध्यक्षता गर्ने र पार्टीका आधिकारिक निर्देशन र प्रचारहरूमा दुवै अध्यक्षले वा आपसी सल्लाहमा एक अध्यक्षले हस्ताक्षर गर्ने विधान र बुधबारको निर्णय अनुसार अब प्रचण्डले एक अध्यक्ष त्यो पनि अधिकार प्रयोग गर्न सक्नेछन्। ओली र प्रचण्डबीच नयाँ सम्झौता हुने वातावरण कसरी बढ्यो? जानकारहरू स्रोतहरूमा यसमा राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका रहेकोतर्फ औँलाउँछन्। ओली र प्रचण्डबीचको बुधबार राष्ट्रपति भण्डारीको उपस्थितिमा आफ्नो कार्यविभाजन सम्बन्धी सहमति गर्नुभएको हो, घटनाक्रमका जानकारहरू नेकपाका एक नेताले भने। एक्ला एक्लै गरिएका विगतका समझदारी कार्यान्वयनमा ओलीले उदासीनता देखाएपछि प्रचण्डले भरपर्दो साँची खोजेका थिए। लगत्तै उनीहरूले राष्ट्रपति भण्डारीलाई भेटेर सहमति गरे। वामदेव गौतमलाई उपाध्यक्षमा प्रस्ताव गर्ने निर्णय पनि राष्ट्रपतिकै सक्रियतामा भएको थियो। 2 साता यता प्रचण्ड र ओलीबीच फेरि कार्यविभाजनबारे छलफल भए पनि टुङ्गोमा पुग्न सकेको थिएन। बुधबार बिहान मन्त्रीपरिषद गठनबारे निर्णय गर्न जुटेका प्रचण्ड र ओलीको छलफल आफूहरूकै कार्यविभाजनमा पुगेर अड्किएको थियो। प्रचण्ड पहिले आफूहरूको कार्यविभाजन सकेर मन्त्रीपरिषद गठनको एजेन्डामा प्रवेश गर्न चाहनुहुन्थ्यो भने ओली सबै विषय सकेपछि मात्रै आफूहरूको टुङ्गो लागोस् भन्नुहुन्थ्यो, नेकपाका ती नेताले भने। यही विवाद नसल्टिएपछि उनीहरू फेरि।
पुरानो साँची खोज्दै बुधबार बिहान राष्ट्रपतिलाई भेट्न गएको स्रोतको दावी छ। संवैधानिक राष्ट्रपतिको दलीय राजनीतिप्रति देखिएको यो आम रुचिलाई लिएर बुधबार दिउँसोबाटै टीका टिप्पणी भइरहेको छ। एकता भएको 3 महिनामै एकीकरणका सबै काम सक्ने निर्णय गरेको नेकपा 18औं महिनासम्म आइपुग्दा पनि अध्यक्ष द्वयको भूमिका र जिम्मेवारीको वरिपरि घुमिरहेको थियो। सरकार र पार्टी सञ्चालनमा प्रधानमन्त्री ओली एकलौटी रूपमा चले पनि आफू बाइपास भएको महसुस गरेका प्रचण्डले एक साता अघि दुई अध्यक्षबीच भएको गोप्य सहमति सार्वजनिक गरिदिए। त्यसपछि ओली र प्रचण्डको दूरी बढ्दै गयो। प्रचण्ड वरिष्ठ नेता नेपालसँग घनिष्ठ हुँदै गएका थिए। सचिवालय सदस्यहरू झलनाथ खनाल र वामदेव गौतम पनि त्यही किनारामा बसेर प्रधानमन्त्रीको कार्यशैली विरुद्ध उभिन थाले। गत चैतमा सुरु भएको यो दूरी साउनको पहिलो सातासम्म आइपुग्दा यसरी बढ्यो कि सिङ्गो 9 सदस्यीय सचिवालयमा प्रधानमन्त्री ओलीका साथमा ईश्वर पोखरेल र विष्णु पौडेल मात्रै रहने अवस्था आयो। आफू विरुद्ध मोर्चाबन्दीबारे थाहा पाएपछि ओलीले प्रचण्डलाई पार्टी सञ्चालनको कार्यकारी अधिकार दिने गरी सिङ्गापुर उपचारमा जानुअघि दोस्रो सम्झौता गरे। प्रचण्ड र ओलीबीचको त्यही सम्झौता बुधबार नयाँ सिरामा कार्यान्वयन भएको हो। त्यतिखेर आफूलाई पार्टी सञ्चालनको कार्यकारी अधिकार दिने सहमति भएपछि प्रचण्ड सचिवालय सदस्य ईश्वर पोखरेललाई पार्टी स्कुल विभाग प्रमुख बनाउन सहमत भएका थिए। त्यही सहमति अनुसार प्रचण्डले गत भदौ 9 गते आफ्नो एकल अध्यक्षतामा सचिवालय बैठक बोलाएर केही निर्णय गरे। भदौ 13 गते उनको मात्रै हस्ताक्षरमा दोस्रो अन्तर्पार्टी निर्देशन जारी भयो, तर ओलीले त्यसमा चित्त बुझाएनन्। उनको पनि हस्ताक्षरसहित उक्त अन्तर्पार्टी निर्देशन फेरि जारी भयो। यो घटनापछि पनि प्रचण्ड सशङ्कित हुनुभएको थियो। दाहाल निकट एक नेताले भने, अझ उहाँहरूबीच प्रधानमन्त्री ओली भदौमा सिङ्गापुरबाट उपचार गरेर फर्किए लगत्तै कार्यविभाजन गर्ने सहमति थियो। त्यो पनि ढिला हुँदा शङ्कामा अझै बल पुग्यो। त्यसैले पछिल्लो पटक प्रचण्डले आफूको कार्यविभाजन नटुङ्गेसम्म अरू विषयमा छलफल नै नगर्ने अडान लिएका थिए। मन्त्री परिषद हेरफेरको ढिलाइमा त्यसले पनि काम गरेको थियो। यो पृष्ठभूमिमा लामा लामा बैठक र बारम्बार बहस गरेपछि अन्ततः अध्यक्ष दुवै स्पष्ट कार्यविभाजनको टुङ्गोमा पुगेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषद पुनर्गठन गरेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले मन्त्रीहरूको नियुक्ति, जिम्मेवारी हेरफेर र कार्यविभाजन गरेकी हुन्। ओलीले दोस्रो पटक सरकारको नेतृत्व सम्हालेको 21 महिनापछि पहिलो पटक मन्त्री परिषद पुनर्गठन गरिएको हो। मन्त्री परिषद पुनर्गठनको चर्चा ओलीले सरकार सम्हालेको 8औं महिनादेखि नै चलेको थियो। प्रधानमन्त्री ओलीले बुधबार साँझ नै थपघट र जिम्मेवारी हेरफेर हुने मन्त्रीहरूको सूची राष्ट्रपति कार्यालयमा पठाएका थिए। प्रधानमन्त्री कार्यालयका अनुसार नयाँ थपिएका मन्त्रीहरूले बिहिबार बिहान पद तथा गोपनीयताको शपथ लिनेछन्। प्रधानमन्त्री ओलीले आफ्ना मन्त्री परिषदमा 6 मन्त्री र 3 राज्य मन्त्री गरी 9 जना नयाँ सदस्य ल्याएका छन् भने 6 मन्त्री र 3 राज्य मन्त्री गरी 9 जनालाई नै बिदा गरेका छन्। 2 मन्त्रीहरूको जिम्मेवारी अदल बदल गरिएको छ। नयाँ सूची अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितका ठाउँमा हृदयेश त्रिपाठी आएका छन्। त्रिपाठी नेकपाको सूर्य चिन्हमा लिएर नवलपरासी 5बाट विजयी भएका थिए। उनी यसअघि पनि पटक पटक मन्त्री भइसकेका नेता हुन्। कृषि तथा पशुपन्छी मन्त्री चक्रपाणी खनाललाई हटाएर ल्याइएका घनश्याम भूषाल प्रधानमन्त्री ओलीको कटु आलोचकका रूपमा चिनिएका नेता हुन्। प्रतिनिधि सभा चुनावमा तत्कालीन एमालेका तर्फबाट रूपन्देही 3मा विजयी भएका उनको मन्त्रीको रूपमा यो दोस्रो सिंहदरबार यात्रा हो। यसअघि उनी झलनाथ खनाल सरकारको पालामा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय हेर्ने गरी मन्त्री गरेका थिए। कैलाली 4का प्रतिनिधि सभा सदस्य लेखराज भट्ट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भएर सिंहदरबार छिरेका छन्। उनले पूर्व माओवादीकै नेता मातृका यादवलाई प्रतिस्थापन गरेका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई हटाएर उनको ठाउँमा रामेश्वर राय यादवलाई ल्याइएको छ। तत्कालीन माओवादी केन्द्रबाट सर्लाही 3 को चुनाव जितेका यादव यसअघि 3 पटकसम्म मन्त्री भइसकेका छन्। उनी पहिलो पटक 2052 सालमा कानुन मन्त्री भएका थिए। त्यसपछि पनि उनी समाज कल्याण र वन मन्त्री भइसकेका छन्। रघुवीर महासेठलाई हटाएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा ल्याइएका बसन्त कुमार नेवाङ 5 थरका पुराना एमाले नेता हुन्। 2048 र 2056 सालमा समेत सांसद भएका उनले मन्त्री हुने अवसर पहिलो पटक पाएका हुन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भएका पार्वत गुरुङ दोलखाका प्रतिनिधि सभा सदस्य हुन्। उनले 2070 को संविधान सभा चुनावमा पनि दोलखाबाट चुनाव जितेका थिए। पूर्व एमालेका नेता गुरुङले पहिलो पटक मन्त्री हुने अवसर पाएका हुन्। प्रधानमन्त्रीले 3 जना राज्यमन्त्री पनि नियुक्ति गरेका छन्। जसअनुसार मोतीलाल दुगड उद्योग वाणिज्य तथा आपूर्ति, नवराज रावत स्वास्थ्य तथा जनसङ्ख्या र रामवीर मानन्धर सहरी विकास राज्यमन्त्री भएका छन्।
यसअघिका स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र यादव, कृषि राज्यमन्त्री रामकुमारी चौधरी र पर्यटन राज्यमन्त्री धनबहादुर बुढालाई जिम्मेवारी मुक्त गरिएको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीका रूपमा सरुवा गरेर स्वास्थ्य मन्त्रालयमा भानुभक्त ढकाललाई ल्याइएको छ। अहिले विदेश भ्रमणमा रहेका यादवको पछिल्लो समय प्रधानमन्त्री ओलीसँग सम्बन्ध बिग्रिएको छ। तर उनको पार्टी सङ्घीय समाजवादी दलले तत्काल सरकार नछाड्ने निर्णय गरेको थियो। सरकारमा यादव र ढकालको मात्रै जिम्मेवारी साटफेर भएको हो। हट्ने सूचीमा रहेका अधिकांश मन्त्री बुधबार मन्त्रालयमा गएर आफ्नो बाँकी काम सकेर विदाई भएका छन्। यसअघि प्रधानमन्त्री ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच मन्त्री परिषद पुनर्गठनबारे छलफल गरेका थिए। त्यस लगत्तै उनीहरूले राष्ट्रपति भण्डारीसँग भेटे। दिउँसो बसेको नेकपा सचिवालय बैठकमा दुई अध्यक्षको कार्ययोजना भएपछि मन्त्री परिषद हेरफेरको सबै जिम्मेवारी प्रधानमन्त्रीले लिएका थिए। सचिवालय बैठकपछि प्रवक्ता नारायणकाजी श्रेष्ठले प्रधानमन्त्रीले छिट्टै मन्त्री परिषद पुनर्गठन गर्ने जानकारी गराएका थिए।